यदि जीवनमा उद्देश्य लिनुहुन्छ भने ठुलो लिनुहोस्, किनकि सानो उद्देश्य लिनु र ठुलो उद्देश्य लिनुमा तपाईको दिमागको ऊर्जा उति नै लाग्छ। नमस्कार मित्रहरू, आजको यस भिडियोमा तपाईहरू सामु एउटा अत्यन्तै उत्प्रेरणा जगाउने भिडियो लिएर उपस्थित भइसकेको छु। मलाई विश्वास छ यस भिडियोबाट तपाईको जीवनमा मिराकल चेन्ज ल्याउनको लागि सहयोग पुग्नेछ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। आजको भिडियो भनेको हामी कम्फोर्ट जोनबाट किन बाहिर निस्किनुपर्छ र हामी किन यथास्थितिमा रहिरहेको छौँ, किन हाम्रो प्रगति रोकिएको छ, किन हामीले सोचेको जस्तो जीवन जिउन पाइरहेको छैन, किन हाम्रो इष्टमित्र, हाम्रो साथीभाइ र हाम्रो आफन्तले हामीलाई हेपिरहेको छ। हो, यिनै विषयमा चर्चा गर्नेछु र भिडियोको अन्त्यमा तपाईहरूमाझ बोनस टिप्सको स्वरूप कसरी जीवनमा कम्फोर्ट जोनलाई त्याग्ने, कम्फोर्ट जोनबाट कसरी बाहिर निस्किने भन्ने तीनवटा महत्त्वपूर्ण र अत्यन्त उपयोगी टिप्स सेयर गर्नेछु। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोस् र भिडियोलाई मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब भने अवश्य पनि गर्न नभुल्नुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। मित्र, तपाईहरू सोचिरहनु भएको होला मैले जीवनमा केही पनि पाएको छैन, मैले चाहेको कुरा, सोचेको कुरा पुरा भएको छैन। तर मित्र, यो समस्या संसारका सबै करिब करिब 90% मानिसहरूको समस्या हो। 90% मानिसहरूले आफ्नो जीवनमा सोचेको जस्तो, चाहेको जस्तो पुरा भइरहेको छैन। यसको कारण हो ती 90% मानिसहरू जीवनमा कम्फोर्ट जोनमा बसेको हुन्छ। कम्फोर्ट जोन भनेको के हो त भन्दाखेरि पुरानै सोच, पुरानै काम, पुरानै वातावरण र पुरानै ज्ञानमा रमाउनु, रमाएर बस्नु, त्यसलाई कम्फोर्ट जोन भनिन्छ। कम्फोर्ट जोनमा कुनै पनि गाह्रो महसुस हुँदैन, सबै कुरा सजिलो हुन्छ। तर जब तपाईँ कम्फोर्ट जोनबाट बाहिर आउनुहुन्छ अनि मात्र तपाईँको प्रगति सम्भव छ। इङ्ग्लिसमा यो कम्फोर्ट जोनलाई स्टक फिल्ड्स भनिन्छ। स्टक फिल्ड्स भनेको कम्फोर्ट जोन हो। कम्फोर्ट जोन भनेको हामीले अघि नै चर्चा गरिसक्यौँ। कम्फोर्ट जोन भनेको एउटा गोलो घेराभित्र यात्रा गर्नु जस्तै हो। त्यहाँ जति यात्रा गरे पनि तपाईँ कहीँ पनि पुग्नेवाला छैन। अझ भनौँ, कम्फोर्ट जोन भनेको सजिलो बाटो अपनाउनु हो। कुनै पनि रिस्क नलिनु, कुनै पनि नयाँ काम गर्न नखोज्नु हो, यसलाई कम्फोर्ट जोन भनिन्छ। पुरानै विचार, पुरानै शैली, पुरानै तरिका, पुरानै वातावरण, पुरानै मानिस र पुरानै विचारसँग हामी रमाउनु, यसलाई कम्फोर्ट जोन भनिन्छ। तर तपाईँको प्रगति यसमा सीमित हुन्छ। तर तपाईँ यस कम्फोर्ट जोनलाई त्याग्न सक्नु भएन भने तपाईँ कुनै पनि नयाँ काम गर्न सक्नुहुन्न, कुनै पनि नयाँ तरिकाले सोच्न सक्नुहुन्न। त्यस कारणले तपाईँले यो कम्फोर्ट जोनलाई त्याग्नै पर्छ। मित्र, हामी सबैजना सोचेको जस्तो जीवन पाइरहेको छैन भनेर चिन्तामा छौँ। ती किन हामीले सोचेको जस्तो जीवन पाइरहेको छैन त? हो, यस विषयमा चारवटा टिप्स सेयर गर्नेछु। त्यो चारवटा टिप्स के हो त भन्दाखेरि हामीले आफ्नो जीवनमा रिस्क लिन, जोखिम लिन सकेनौँ। हो मित्र, हामीले आफ्नो जीवनमा रिस्क लिएन भने पनि हाम्रो जीवन यथास्थिति हुन्छ, अझ भनौँ कम्फोर्ट जोनमै घुमिरहन्छ। नम्बर 2, तपाईँले पुरानो बानी व्यवहार र ह्याबिटलाई चेन्ज गर्ने साहस गर्नु भएन। हो, तपाईँ जे छ अहिले जस्तो अवस्थामा चलिरहेको छ त्यसलाई ठिक मानेर बस्नु, तपाईँको बानी व्यवहार, नराम्रो बानी व्यवहारलाई चेन्ज गर्न नखोज्नु र राम्रो बानीलाई एड गर्न नखोज्नु पनि तपाईँ कम्फोर्ट जोनमा घुमिरहन बाध्य हुन्छ। नम्बर 3, जीवनमा सही निर्णय लिन नसक्नु हो। तपाईँ आफ्नो जीवनमा कम्फोर्ट जोनबाट बाहिर निस्कनको लागि तपाईँले जीवनमा सही निर्णय लिनुपर्छ। उपयुक्त समयमा उपयुक्त निर्णय लिएर आफू जम्प मार्नै पर्छ, अन्यथा तपाईँको जीवन प्रगति गर्नेवाला छैन। अन्यथा तपाईँ पुरानै प्रगतिमा, पुरानै शैलीमा, पुरानै विचारमा बस्नुपर्ने, अझ भनौँ कम्फोर्ट जोनमै बस्नुपर्ने हुन्छ। र नम्बर 4 मा रहेको छ आत्मविश्वासको कमी। मित्र, तपाईले सोचेको काम पुरा नहुनु पनि, तपाईँ चाहेको ठाउँमा नपुग्नु पनि हो, त्यो सबै आत्मविश्वासको कमीले पनि हो। तपाईसँग आत्मविश्वास छैन भने तपाईले नयाँ सोच गर्नै सक्नुहुन्न, नयाँ काम गर्नै सक्नुहुन्न, नयाँ अनुभव गर्नको लागि तपाईसँग तागत आउँदै आउँदैन। त्यसकारणले आफूमा आत्मविश्वास भर्नुहोस्। जहिले पनि म गर्न सक्छु, मैले नगरे कसले गर्ने, यहाँ नगरे कहाँ गर्ने, अहिले नगरे कहिले गर्ने भन्ने कुराहरू तपाईँ सोच्नुहोस् र अगाडि बढ्नुहोस्। मित्र, म तपाईँलाई अघि भिडियोको सुरुमै भनेको थिएँ, भिडियोको अन्तमा हामी कम्फोर्ट जोनबाट बाहिर निस्कनको लागि चाहिने महत्त्वपूर्ण 3वटा टिप्स सेयर गर्नेछु भनेर हो। त्यो 3वटा टिप्स आज सेयर गर्नेछु। नम्बर 1, यदि हामी सबैजना कम्फोर्ट जोनबाट बाहिर निस्कन चाहन्छौँ भने सबैभन्दा पहिला डिस्कम्फोर्ट वातावरणमा रहनुहोस्। हो, कम्फोर्ट जोनमा हामी प्रगति सम्भव छैन। कम्फोर्ट जोनले पुरानै रिजल्ट दिन्छ। त्यसकारण आफूलाई डिस्कम्फोर्ट जोनमा धकेल्नुहोस्। सधैँ बिहान हरेक दिन केही न केही नयाँ सिक्ने, नयाँ च्यालेन्ज दिने हो, त्यस्तो किसिमको ह्याबिट बनाउनुहोस्। नम्बर 2, तपाईँ सेड्युल बनाएर काम गर्नुहोस्। लेखेर कुन समयमा के गर्ने हो त्यो बनाएर काम गर्नुहोस्। नम्बर 3, तपाईँ जोखिम लिनुहोस्। मित्र, तपाईँ कम्फोर्ट जोनबाट बाहिर निस्कन चाहनुहुन्छ भने तपाईँ जोखिम लिनुपर्छ। जोखिम फेरि अन्धाधुन्द जोखिम लिने होइन, क्यालकुलेटिभ जोखिम लिने होइन, हिसाब गरेर जोखिम लिने। यसो गर्नुभयो भने तपाईँ कम्फोर्ट जोनबाट बाहिर निस्कन सक्नुहुन्छ। एउटा विश्वविख्यात भनाइ छ, त्यो भनाइ के हो भने जब तपाईँ अहिले गाह्रो रोज्नुहुन्छ पछि सजिलो हुनेछ, जब तपाईँ अहिले सजिलो रोज्नुहुनेछ पछि झन्झन गाह्रो हुनेछ। यो कुरालाई अझ प्रष्ट रूपमा लेखिएको छ जेम्स क्लियरद्वारा लेखिएको पुस्तक अटोमिक ह्याबिट्समा। एकचोटि यो बुक पनि पढ्नुहोला। मित्र, तपाईँ कम्फोर्ट जोनबाट बाहिर निस्कनुहोस् र जीवनलाई सोचेको जस्तो, चाहेको जस्तो स्थानमा पुर्याउन सक्ने ताकत तपाईभित्रै सीमित छ, केवल त्यसलाई जगाउनको लागि आवश्यक छ। त्यसकारण उठ्नुहोस्, जाग्नुहोस्, अहिलेदेखि सुरु गर्नुहोस्। आफ्नो अन्तर्मनको आवाजलाई बुलन्द बनाएर म कम्फोर्ट जोनलाई त्यागिसकेँ, अब म जीवनमा केही पनि जे पनि गर्न सक्छु, अब म जीवनमा नयाँ जीवन जिउँछु र सफल भएरै छाड्छु भन्ने सङ्कल्पको साथ अगाडि बढ्नुहोस् अनि तपाईँ यो संसारमा चाहेको कुरा पाउनुहुनेछ र सफल बन्दै जानुहुनेछ। नमस्कार। भिडियोलाई मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब अवश्य पनि गर्नुहोला। नमस्कार।